Hi everyone and welcome to Sara video.
पनि हालिदेऊ न हो।
So आज चाहिँ म आएको छु कहाँ भन्दाखेरि चाहिँ आज चाहिँ म यात्रा गर्दैछु है फ्रम चितवन टु फेरि पनि ब्याक टु पोखरा।
ब्लग अहिले बनियो
र अहिले चाहिँ म आबु खैरेनीमा छु अहिले चाहिँ। अनि मसँग चाहिँ म एक्लै छैन, अहिले चाहिँ मसँग हुनुहुन्छ मेरो husband. Hi, good morning. Good morning baby.
Good morning.
So yes, आज चाहिँ हामी ट्राभल गर्दैछौँ कहाँबाट भन्दाखेरि चितवनबाट।
ल त्यहाँ जाग त भोलि
अनि I'm really really excited. अब आज चाहिँ हामी पर्वत जाँदैछौँ, आमालाई भेट्छौँ त्यहाँ है। अन्सुले पनि भेट्नु भएको छैन। So yes, everything is going so good. र यस्तो चिसो चिसो छ यहाँ चाहिँ मौसम, यस्तो हुस्सु लागिरहेको छ यहाँ वातावरण चाहिँ। हेर्नुहोस्, मेरो हिरोलाई हेर्नु नि त्यहाँ।
भेट्नलाई हामी गयौँ हो, किनभने यहाँ भाउजूलाई गाह्रो भयो, किनभने सुती सुती छ बिहा
अनि यस यस्तै छ। अहिले चाहिँ हामी आएको गाडी देखाउन चाहन्छु म तपाईँलाई। यो चाहिँ हामी आएको गाडी हो। अनि यहाँ चाहिँ इभीमा आएको छु म। सो यस अहिले चाहिँ यहाँ चार्जिङ हुँदैछ। अनि यो चार्ज सकिएपछि चाहिँ हामी फेरि एकछिनपछि जान्छौँ, मुभ हुन्छौँ।
ल च्याट्ट गर त, त्यो के हो यताउति बन्दोबस्त गरेर टाउ गरौँला बरु। अब त एउटा राम्रो भाले अलि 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 यस्तो यो साउन्ड के
उयो चाहिँ खस्यो के बुढो। सो साथीहरू अहिले चाहिँ हामी,
जाने हो। ल
ल भन्नु त कहाँ छौँ अहिले हामी, कहाँ छौँ अहिले हामी?
ल ल यो राख्नु, यो राख्नु। सबैजनालाई नमस्ते। अहिले हामी चाहिँ आबु खैरेनीमा छौँ। यता देख्नुहुन्छ कुहिरो लागेको छ हुसु हुसु। अब हामी पोखराको यात्रामा छौँ। हिजो अस्ति हामी काठमाडौँबाट चितवन आयो, अनि ए होइन Portugal
यस काठमाडौँबाट Portugal.
to Kathmandu, Kathmandu to Chitwan राति 12 बजे, आज बिहान फेरि 5 बजे हामी पोखरा जाँदैछौँ है त। ओके, ल यहाँ राम्रो।
ल अहिले चाहिँ हामी ठ्याक्कै आबु खैरेनीबाट चाहिँ गाडी सबै चार्ज भएर चाहिँ अब हामी लाग्दैछौँ, हो कि होइन?
हजुर हजुर
सो अब चाहिँ हाम्रो यात्रा सुरु भयो गाइजहरू। सो हामी तपाईँलाई फेरि पनि अपडेट दिनेवाला नै छौँ। अनि जर्नीलाई एकदमै मेमोरेबल बनाउँदैछौँ हामी दुईजना होइन। It's been a quite long अनि नभेटेको, त्यही भएर चाहिँ हामी जे जति सक्दो चाहिँ रमाइलो गर्दै कुराकानी गर्दै होइन जाने नै छौँ।
हजुर।
सो यस हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला।
बेलुका जाडो भयो,
त्यो सल चाहिँ भित्र राखौँ न, त्यो सल चाहिँ निकाल्नुहोस् न अघिको। ल अहिले चाहिँ हामी अब यो गाडीमा चाहिँ हामी we are going back to Parbat.
जाडो भयो नि बेलुका।
अनि so yes, going so far so good.
खै सल कहाँ,
र यसमा हालिदिएको होइन र अघि यता कि उता साइडमा हेर्नु त छैन, छोडिदिनु न सल नभए।
सल कहाँ?
सल त त्यही ब्यागमा छ, पऱ्यो कि क्या हो कान्छो दाइ उयो ब्याग। सो यस अब चाहिँ हामी एकछिन उतातिर जान्छौँ। गाडीमा हामी सामान हालेपछि ढुक्क भयो नि त है कान्छो, हो कि होइन? ल अहिले चाहिँ म छु मेरो बुढोसँग मालपाटन। अहिले चाहिँ हामी खाँदैछौँ पराठा। How is the taste कान्छो? अमेजिङ, गुड छ। तपाईँलाई नेपालको खानाहरू मिठो लागिरहेको छ कि छैन?
एकदम।
पेटमा खराबी त गरेको छैन नि?
ल भयो भयो भयो।
पराठा एकदम मिठो छ। तपाईँ नखाने? पुग्यो?
म खाना खान्छु।
मान्छेले चाहिँ खाना खानुहुन्छ, म चाहिँ पराठा खान्छु नि, खाना खाएपछि भेट्छु है त। ल साथीहरू अहिले चाहिँ हामी स्ट्रिटमा छौँ, देख्न सक्नुहुन्छ my husband is right here. र अहिले चाहिँ हामी स्ट्रिटमा छौँ र अहिले चाहिँ हामी लेक साइड जानु लागेको घुम्नको लागि, हो कि होइन बुढो?
हजुर हजुर।
वाउ, कस्तो अमेजिङ, यहाँ यस्तो राखेको रहेछ। And we are loving here. अनि मेरो बुढालाई चाहिँ कस्तो लागेछ मसँग हिँड्दाखेरि?
रमाइलो लागेको छ, तर अलिक बिरामी हुँदाखेरि चाहिँ दुःख लाग्दो रहेछ, नरमाइलो लाग्यो।
म बिरामी भइरहेको हुन्छु नि त, अनि त्यसले गर्दाखेरि एकदमै मेरो हस्बेन्डले चाहिँ मलाई एकदमै केयर गर्नु पऱ्यो नि त, त्यही भएर ठिकै छ, फाइदा भएछ, तर फाइदा भइरहेको छ मलाई पनि। ल बाई the way अहिले चाहिँ हामी पोखरा साइड यता लेक साइडमा छौँ। ल अनि यहाँको भ्यूहरू चाहिँ यस्तो बवाल छ यहाँनिर। डुङ्गा चढ्ने भनेर आएको हो, हेरौँ के हुन्छ। मेरो बुढो चाहिँ एकदम बिजी हुनुहुन्छ, नयाँ नयाँ साथीहरू देख्ने बित्तिकै he is busy.
अनि यस यस्तो डुङ्गाहरू छन् यहाँनिर। यहाँको माहौल यस्तो बवाल छ नि यहाँ। वाउ, जे होस् रमाइलो भइरहेछ यहाँनिर। के गर्नु लाग्यो अरे?
अब हामी बोटिङ गर्न जानु लागेको छ अरे। एक घन्टा छ हामीसँग समय छैन।
ल अहिले चाहिँ हामी 1 घन्टाको लागि चाहिँ बोटिङ गर्न जाँदैछौँ। म त एकदम एक्साइटेड छु, तिमी?
I'm also excited, very much excited.
Okay, हाम्रो चाहिँ यो 22 नम्बरको बोट, अब चाहिँ हामी चढ्छौँ। यता हेर्नुहोस् त बुढो। ल अहिले चाहिँ मेरो बुढो बोटमा चढिसक्नु भएको छ। म जाने कि नजाने दाइ? जान हुन्छ। ल तर हल्लिएकै दाइ बेसरी। म चाहिँ कहाँ हो? यहाँ हो बिचमा? यहाँ? ए यहाँ। ल अहिले चाहिँ कस्तो भइरहेछ? कडक छ त बुढाबुढी, बुढा कहाँ बुढी कता।
टाढा टाढा बस्नुपर्छ जिपु, सँगै बस्नु नमिल्ने रहेछ त। ल के टाइम हेर्नुपर्छ हामीले? 12 बजे।
ल रमाइलो भइरहेछ नि बुढो।
मलाई त फोटो खिच्न आउँदैन।
म फोटो खिच्छु तिम्रो अहिले। ल साथीहरू, हामी निस्किसकेका छौँ बोटको लागि। So yes, hi everyone and welcome to Sara video. So अहिले चाहिँ हामी लेक साइडमा छौँ र अहिले चाहिँ हामी we are going for boating र म
We are going to boating.
चाहिँ छु मेरो हस्बेन्डसँग। हाई बुढो।
Hi.
ल ल, अनि यसो रमाइलो के कुराहरू भन्नुहोस् न पोखराको बारेमा।
रमाइलो थियो। म पहिला बोटिङ पोखरा धेरैचोटि आएँ नि, बोटिङ चाहिँ चढेको थिएन। योपालि आफ्नो श्रीमती भएर मौका जुरे।
मौका जुर्यो, रमाइलो लागिरहेछ। अनि यहाँको माहौल कस्तो लागिरहेछ, इन्भाइरोमेन्ट?
अलि सुनसानै रहेछ नि त, खासै सिजन त रहन्छ अनि खासै चिसो होला पानी पर्ला भन्ने सोचेको त भएन, त्यस्तो रहन्छ।
अहिले अलि मान्छे चाहिँ अलिकति कम रहेछ है, त्यस्तो छैन है। सो यस, यस्तो रमाइलो छ। अहिले चाहिँ हामी लेक साइडमा छौँ। लेक साइडको पनि अहिले चाहिँ हामी पोखरामा छौँ अनि के अरे फेवातालमा छौँ। अनि फेवातालमा चाहिँ हामी डुङ्गामा चढिरहेका छौँ, रमाइलो गर्दैछौँ। अनि यस यस्तो मजाले भ्यू हेर्न पाएका छौँ हामीले अनि एकदमै धेरै खुसी लागेको छ। This is my first time with my husband अझ त्यही पनि। एन्ड यो हुन्छ नि यो टाइम, यो मेमोरी यति धेरै मैले इन्जोय गरिरहेको छु यो टाइममा चाहिँ। And thank you so much मेरो dear husband, love you so much for यो लभ यो केयरको लागि। थाहा छ मैले यति धेरै दुःख दिएको छु, तर पनि thank you so much for everything that you have done for me. Yes, and यहाँको चाहिँ भ्यूहरू एकदमै मलाई मन परिरहेको छ। यस्तो प्याराग्लाइडिङ पनि भइरहेको रहेछ। अनि यस, त्यो कति गहिरो होला दाइ यो? धेरै बेसरी गहिरो होला नि? 90 फिट है। 90 फिट भनेको त not a joke के है। यो सेफ हुनु पऱ्यो अलिकति। यस मैले रमाइलो गरिरहेको छु। Okay bro, thank you for the video.
पैसा तिर्दिने मान्छेलाई पनि thank you भन।
Thank you so much मेरो डियर हस्बेन्ड।
ए
ल है, उता साइडमा चाहिँ पुरा प्याराग्लाइडिङ भइरहेछ। मेरो बुढो आएर न त्यहाँ गमक्क परेर बसिनु भयो। कस्तो लागिरहेछ यहाँ?
खुट्टै दुख्यो क्या यार गाडीमा हिँड्दा।
ठिक छ, केही पनि भएन। उता पछाडि चाहिँ प्याराग्लाइडिङ भइरहेछ है।
तर मौसमले पनि साथ दियो क्या हामीलाई।
यता चाहिँ हेर्नु न है, सबैजना बोटिङमा।
घाम लागेको मजाको रहेछ।
अनि यहाँ हाम्रो दाई हुनुहुन्छ, याम दाई भन्नुभयो है। याम दाई। अनि चाहिँ यस्तो रमाइलो भइरहेछ। बुढो रमाइलो भइरहेछ नि?
त्यो त विदेशी जस्तो देखियो, विदेशी जस्तो देखियो।
हो, thank you. अनि टाइम पनि हेर्नु नि बुढो, हामी त अलिक छिटो जानुपर्छ होला। ल अब चाहिँ हामी फाइनली पोखराबाट चाहिँ पर्वतको लागि चाहिँ हामी निस्किसकेका छौँ।
कहाँ रे?
अनि हामी बिहान जे होस् 9 बजे, 9:30 बजीतिर चाहिँ हामी पोखरा आइसकेका थियौँ। अनि अहिले चाहिँ हामी ठ्याक्कै 2:30 भइसकेको छ। अहिले चाहिँ हामी 2:30 बजे जस गाडी चढिसकेका छौँ। सो यस, अब चाहिँ गाउँ जाँदैछौँ हामी। यस्तो छ पोखराको सहर, यस्तो छ। अनि मेरो हस्बेन्ड चाहिँ उहाँ पछाडि हुनुहुन्छ। मलाई चाहिँ एकदम आनन्द भयो यहाँ झ्यालको एकदम सिट चाहिन्छ।
अहिले चाहिँ म हेम्जा रोड आइपुगेँ साथीहरू। अनि यहाँको रोड चाहिँ एकदमै बबाल रमाइलो छ कि हेर्नु है।
हामीलाई पनि देखाउनु है।
यस्तो यहाँको बाटोहरू चाहिँ एकदमै राम्रो लाग्छ। जे होस्, हाम्रो बाटो भनौँ न, चितवनदेखिबाट पोखराको बाटो पनि एकदमै राम्रो छ। अनि यहाँको पोखरा बाटो पनि उसमा पनि एकदमै राम्रो छ। अनि यहाँ चाहिँ कान्छोको साथी कि भाइ, तपाईँ भाइ है, भाइ है, भाइ हुनुहुन्छ। सो आज चाहिँ हामी नयाँ पाठक दाईको नयाँ गाडीमा आएका छौँ न्यू मेम्बरहरूसँग।
होइन, पाठक दाइ होइन, गोकुल दाइ।
गोकुल दाई, हजुर गोकुल दाई, गोकुल सुवेदी दाईको गाडीमा आएका छौँ आज चाहिँ हामीहरू। अब हाम्रो जर्नी चाहिँ यहाँबाट हाम्रो हुन्छ राङमास। सो सबै कुराहरू ठिकै छ। ऊ मेरो हस्बेन्ड ऊ पछाडि हुनुहुन्छ। ल, थोरै थोरै अपडेटहरू चाहिँ दिनेवाला छु। हामी कति भाग्यमानी है, नजिकबाट हामीले यसरी हिमाललाई अवलोकन गर्न पाउँछौँ। ल यस्तो बवाल भ्यू, तर यो बुट्टाहरूले गर्दाखेरि चाहिँ देखिएन कि, अब देखिन्छ। ल ल हेर्नुहोस् हिमाल कति नजिक छ। वाउ, डेन्जर देशी तड्का। ल अहिले चाहिँ हामी नागडाँडामा छौँ, अहिले चाहिँ हामी कास्कीमा छौँ। यहाँ चाहिँ सब्जी मन्डीहरू छ, तर कम्पेरिजन उताभन्दा झन् अलि यता सस्तो हुनुपर्ने हो, तर अलि महँगो नै छ यो एरिया। है साथीहरू, अहिले चाहिँ म यहाँनिर ढाबा आइपुगेँ है। अनि खै त ढाबामा के गर्ने के गर्ने, यहाँ गाडी चार्ज हुँदैछ। अहिले इभीले लास्टै मार्केट खाएको छ नि त। अनि सो अब हाम्रो पनि गाडी चार्ज हुँदैछ। ऊ मेरो हस्बेन्ड माथि के गर्नु लाउनु भयो हो, पाउनुभयो? ल गाडीबाट यहाँ सामान ल्याउँदै हुनुहुन्छ। अनि अब खै उहाँ चाहिँ बाइकमा जाने जस्तो कुरा छ। हाम्रो फ्रान्स आर्मी भाइ साइलो भाइ चाहिँ आउँदै हुनुहुन्छ अरे लिनलाई। अब आउनुहुन्छ कि आउनुहुन्न, सबै ठिकै छ। यतातिर चाहिँ मेमोरेबल भइरहेछ। के अरे बुढो फेरि भन्नु त,
हाम्रो पर्वत चाहिँ पर्वतै भई डाँडै काँडा भएर पर्वतै पर्वत भनेर चाहिँ हेर्दै।
बल्ल थाहा पाउनु भएको? तिमी त लास्टै के मलाई त माया गर्ने, तर खुवाउन चाहिँ राम्रोसँग नखुवाउने हो।
यता केही पकाएर खाउँ न आज मलाई।
खुवाउने भनेको तिमी खालि साइलो भाइ कहाँ जान्छु भन्थ्यौ। ए आमा, मलाई खुवाउँछ कि भनेको त आफै पो खाँदो रहेछ भाइ। तिमीले के भने मलाई याद छ नि, म तिमीले किनेको यो चिप्स एउटा पनि खान्न भन्थ्यौ त। के गरेको?
मैले अर्कै चिज खान खोजेको थिएँ, यो भएन।
मैले त तिमीले म खाँदै खान्न भन्थ्यौ नि, किन खाएको त? यो चाहिँ के गरेको त?
यो पाठक दाइकै गाडी हो हेर त।
ओ पाठक दाइको छोड्छु भन्थ्यो नि त अस्ति नै, बेचाएन साउजी हो नि त।
बेचेछ।
अबदेखि होइन अर्को, अबदेखि चाहिँ यो मान्छेले चलाउँदो रहेछ गोपाल दाले।
साउजी हो?
बाददेखि हाम्रो नयाँ ड्राइभर चेन्ज भएको छ है साथीहरू, पर्वत जाने
होइन, उसले नै उ गर्ने भने नि त।
जाँदैछौँ, यात्रामै छौँ साथीहरू। यहाँ बबाल सनसेट के बबाल रमाइलो छ, रमाइलो यहाँ। मलाई त यस्तो मजा भइरहेछ अहिले चाहिँ। यात्रा यस्तो बबाल, किनभने यस्तो शीतल ठाउँमा बस्नु भएको छ अहिले चाहिँ, हावाहरू लागिरहेछ। अब चाहिँ हामी एकछिनपछि चाहिँ पर्वत जिल्ला आएको छ। ल, सम्पूर्णलाई पर्वत जिल्लामा स्वागत छ साथीहरू, स्वागत छ।